Hi guys, welcome to my channel. It's me Kavita, a registered nurse working in Nepal. मेरो स्वर चाहिँ अलिकति कोल्डले गर्दाखेरि अलिकति गएको छ। अस्तिबाट भिडियो बनाउँछु बनाउँछु भनिरहेको थिएँ, बट मेरो स्वरले गर्दाखेरि चाहिँ मैले बनाइनँ। आज चाहिँ अलिकति इम्प्रुभ भएको छ अलिकति, त्यही पनि अपडेट दिउँ न त, because I receive so much love and so much support from all of you regarding my previous video होइन। यसमा चाहिँ के भन्न आएको भने, I want to update you guys, I received the salary after 6 months. Okay, सबै स्यालेरी चाहिँ आएको छैन, बट चैतसम्म चाहिँ आएको छ है। मङ्सिरदेखिबाट चैतसम्मको स्यालेरी आएको छ। कसैले मलाई हजुरको नर्सिङमा फर्स्ट स्यालेरी कति आएको छ भन्दाखेरि चाहिँ 2 लाख प्लस आएको छ है भनेर चाहिँ भन्छु। अब कति आयो होला भनेर सबजना कन्फ्युज हुनुहुन्छ होला। अब नर्सिङ अफिसर भनेको चाहिँ नेपालको चाहिँ सेभेन्थ लेभलको चाहिँ स्यालेरी पाउँछ। सेभेन्थ लेभलको चाहिँ 45 प्लस हुन्छ नेपालमा salary. So most of the प्रोभिन्समा चाहिँ आएको छैन भन्ने अझ मैले सुनिरहेको छु होइन। बागमतीमा पनि फर्स्टमा चाहिँ 3टा डिस्ट्रिक्टमा दिएको थियो, अनि रसुवामा चाहिँ सबभन्दा फर्स्टमा आएको थियो क्या। हाम्रो चाहिँ एउटा ग्रुप टाइप छ कि, त्यसमा चाहिँ स्यालेरीहरू आयो कि आएन, हाम्रो कति महिना भइसकेको थियो नि त। अनि हाम्रो लाइक युनियन जस्तो छ, एउटा ग्रुप छ, अनि त्यहाँनिर चाहिँ फर्स्टमा चाहिँ ल है स्यालेरी आयो भन्दाखेरि चाहिँ रसुवाको सबभन्दा फर्स्टमा चाहिँ स्यालेरी आएको थियो। अनि अरूहरूको पनि आयो होला, आउँदैछ, बिस्तारै आउँदैछ होला भन्ने सोचिरहेको छु। बागमती प्रोभिन्सको चाहिँ विदिन विक आउँछ भन्ने सुनेको थिएँ। अब अरूको चाहिँ मलाई त्यस्तो धेरै इन्फर्मेसन थाहा भएन, आउँदैछ होला, होप फर the best होइन। किनभने अब आफूले मेहनत गरेर काम गरेपछि, आफ्नो काम गरेपछि त स्यालेरी त आउनु पऱ्यो नि त होइन। अनि स्यालेरी आयो, अनि स्यालेरी आउँदाखेरि चाहिँ यस्तो खुसी लाग्दो रहेछ क्या। ल बिचमा चाहिँ कस्तो फिल भइरहेको थियो भने, ल यत्रो काम गरेको छ स्यालेरी नै आउँदैन कि क्या हो भइरहेको हुन्छ नि त। अनि ल स्यालेरी आयो है भन्ने हुन्छ, अनि ल स्यालेरी आयो। सबभन्दा फर्स्टमा चाहिँ म स्यालेरी आयो भने एक्साइटेड भएर चाहिँ प्यारेन्ट्सलाई कल गरेँ। अनि त्यसपछिबाट चाहिँ हाम्रै हस्पिटलको स्कलरसिप बोर्डहरूलाई कल गरेँ। अनि त्यसपछि आयो स्यालेरी भन्दाखेरि आयो। अनि त्यसपछिबाट अनि पछि चाहिँ ग्रुपमा नोटिफाई गरेको थिएँ। अस्ति एउटा भिडियो हेरेको थिएँ क्या, म टिकटकमा स्क्रोल गरिरहेको थिएँ। अनि स्क्रोल गर्दाखेरि चाहिँ यति मन्थ डिले भयो भने चाहिँ कति कति कम्पेन्सेसन हुन्छ, अनि श्रम विभागमै हामीले चाहिँ रिपोर्ट गर्न मिल्छ भनेर चाहिँ भनेको थियो। त्यो चाहिँ मैले ठ्याक्क स्यालेरी आएपछि चाहिँ मैले त्यो भिडियो देखेँ होइन। अनि पहिला देखेको भए चाहिँ I can like अब उजुरी गर्न मिल्छ भनेर चाहिँ पछि चाहिँ थाहा भयो कि स्यालेरी आयो। That's so much a good thing and happy thing होइन। योपालि चाहिँ यस्तो भइहाल्यो। अर्कोचोटि चाहिँ I request the government, यस्तो चाहिँ कहिले नहोस्। अब हामीलाई त्यस्तो भइहाल्यो होइन। अब जुनियर लाइक अब आउने अपकमिङ जेनेरेसनलाई चाहिँ सबले राम्रोसँग इम्प्लिमेन्ट गरेर चाहिँ टाइमली नै स्यालेरी होस् र सबैलाई इक्वली छिटो छिटो आओस् भन्न चाहिँ म चाहन्छु। That's all. Thanks for watching. I love you all. Don't forget to subscribe to my channel.